बहिनी कहाँनिर राख्ने हो?
यहाँबाट?
हजुर, धेरै भइरहेको छ त्यहाँ।
त्यहाँ नपुगेको।
अब सुरु गरौँ त।
ल, अब
अरू पनि हुनुपर्छ क्या हामीसित त्यहाँ।
सबैभन्दा सिनियर भनेको दिदी हुनुहुन्छ होइन, अनि दिदीले आफ्नो कुरा केही राख्नुहुन्छ एकछिनपछि। तर हामीले सबैभन्दा पहिला चाहिँ हामीले अब जति पनि केही दिन अगाडि भएको हाम्रो जेनजी रेभोल्युसनमा जति पनि हाम्रो सम्पूर्ण युवाहरूले आफ्नो भोलिको भविष्यको लागि प्राण त्याग्नुभयो, बलिदान दिनुभयो, उहाँहरूप्रति हामीले 1 मिनट मौन धारण गर्नेछौँ र त्यसपछि हाम्रो क्रमशः कार्यक्रमहरू अगाडि बढ्नेछ। ल, 1, 2, 3। नेसनल एन्थम बजाउँछ होइन, अनि त्यसपछि बत्ती बाल्न स्टार्ट हुन्छ है।
ओए, सुरु 8 बजा। ल, सुरु 8 बजा।
ल, ल, वेट, वेट, सुरु हुन्छ अब।
दिदीलाई के कुरा मनमा लाग्छ होइन, उहाँले सम्बोधन गर्नुहुन्छ। अनि त्यसपछि क्यान्डल लाइट हामीले सबैले एक एक गरेर हजुरहरूको अगाडि जसको लाइट छ, क्यान्डल लाइट छ, सबले त्यही त्यहीबाट बाल्नु होला। हस्, धन्यवाद।
Thank you भाइ। सम्पूर्ण भाइ बहिनीहरूलाई नमस्कार। आज हुन गइराखेको यो हाम्रो नेपालको विगत 5 महिना, 5 दिन अगाडि हाम्रो नेपालमा यस्तो घटना भयो। त्यसको लागि जेनजी टिमलाई धेरै धेरै धन्यवाद। र जेनजीको सम्पूर्ण भाइहरूले दिवंगत हुनुभएको छ। उहाँहरूप्रति हामीले विदेशमै भएर पनि, विदेशमा नै हाम्रो जेनजी भाइहरू हुनुहुन्छ। जेनजी भाइहरूको आयोजनामा हामीले यो प्रोग्राम गरिराखेको छ। त्यसले गर्दाखेरि हामीले यो जेनजीहरू, दिवंगत भएको जेनजीहरूको प्रति हामीले श्राद्धन्जली अर्पण गरिराखेको छ। त्यही भएर हामी एकदमै, के भने, भावविह्वल भने कि के भने, यो शब्द नै छैन। हाम्रो जेनजी टिमले हाम्रो नेपालको एउटा सुन्दर नेपालको परिवर्तन गरिदिनु भएको छ। त्यसले गर्दा हामी एकदमै खुसी छौँ। हामी पनि भोलि गएर नेपालमै बसेर केही गरेर खान सक्ने एउटा हाम्रो क्षमता हुन्छ। हामी पनि विदेशमा, के अरे, दुःखले सुखले आएको होइन, हामी पनि बाध्यताले आएको हो। नेपालमा केही गर्न नसकेर हामी विदेशी नै हुनु परेको छ, म अब के बोल्न आउने तैपनि अनि विदेशिनु परेको छ। त्यही भएर हामी एकदमै दुखी छु। यो जेनजी टिमले गर्दा हामी अहिले खुसी पनि छु। अब यो दिवंगत भाइहरू बहिनीहरूको उसले गर्दा हामी धेरै पीडा छु, धेरै खुसी दुखी छु, एकदमै हामी पीडामा छु, हामी आँसु बगिरहेको छु। त्यो कारणले गर्दा हामी यो यहाँ पनि हाम्रो जेनजी भाइहरू बहिनीहरू टिमले सबैले हामीलाई आह्वान गर्नुभयो, यो प्रोग्राम छ आउनु पर्यो भनेर आह्वान गर्नुभयो। सोसियल मिडियाबाट हामीले यो कार्यक्रम गरिराख्दा म एउटा एजेड दिदी भएको कारणले उहाँहरूले मलाई बोल्न दिनुभयो। उहाँहरूप्रति म धेरै धेरै धन्यवाद छु भाइहरूप्रति। जेनजी टिमहरू सबै जेनजी टिम हो, हामी सबै जेनजी टिम हो। हामी एजेड भएन, हामी जेनजीलाई हामी सपोर्ट गर्छु होइन। त्यही भएर आज हामी एकदमै एकदमै पीडादायी खुसी पनि भनौँ, एउटा नेपाली नयाँ नयाँ सुन्दर के अरे सपना पाएको छ होइन, पाएको छु। सबैले हामीले धेरै धेरै दिवंगत भएको भाइ बहिनीहरू प्रति एकदमै श्रद्धाञ्जली छु, एकदमै श्रद्धाञ्जली छु। म पर्छ हामी जसरी हुन्छ सहयोग गरौँ होइन, जेनजी टिमलाई सहयोग गरौँ, हामी हात्तीमालो गरौँ न, हाम्रो हुन्छ होइन। हामी जहाँ छ जहाँ बसेछ यो साइप्रसभरि अरू देशले नि गरिराखेको हुन्छ, हामीले नि गरौँ। हाम्रो एउटा हात्तीमालो एउटा हुनुपर्छ, हामीमा एउटा नेपाली भन्ने पन हुनुपर्छ। Thank you, धन्यवाद मेरो जेनजी टिम भाइहरू।
हामीले यो कार्यक्रमलाई धेरै छोटो बनाउन खोजिरहेको थियौँ र हामीले सबैले सल्लाह गरे अनुसार साँझ गर्ने भन्ने प्लान पनि थियो, तर अब सबैको छुट्टी साँझ नमिल्ने भएको कारणले अब हामीले परदेशमा भइसकेपछि सबै कुराको समस्या, सबै कुरा पर्फेक्ट टाइममा नहुँदो रहेछ। त्यही भएर जे जस्तो भए पनि फिजिकल्ली हामी नेपालमा छैनौँ होइन, अब भौतिक रूपमा त्यो ठाउँमा नभए पनि हामी परदेशमा छौँ र के गर्न सकिन्छ यहाँबाट भन्ने एउटा सोचका साथ हामी सम्पूर्ण दाजुभाइहरूले एउटा ग्रुप बनाएको छौँ र केही सहयोग अब हामीले जति पनि घाइतेहरू हुनुहुन्छ उहाँहरूलाई त गभर्मेन्टले सहयोग गर्छ नै, तर पनि घाइतेहरूमध्ये यति धेरै यस्तो व्यक्तिहरू हुनुहुन्छ जो आर्थिक रूपमा धेरै न्यून हुनुहुन्छ। उहाँहरूको कसैको एउटा मात्र छोरा थियो, अपाङ्ग हुनुहुन्छ अहिले। अब भोलिको दिनमा के खाने के लाउने भन्ने कुरा उहाँहरूलाई थाहा छैन होइन। अब हामीलाई त्यो कुरा परेको छैन, हाम्रो आफ्नो मान्छे हामी धेरै 1 युरो 2 युरो जति हुन्छ त्यति सहयोग गर्न मन छ भने गर्न सक्नुहुन्छ। अबको 3 देखि 4 दिनमा म आफै नेपाल जाँदैछु र यो टिमसँग जसले एउटा भनौँ न यो नेपालमा एउटा क्रान्ति हो, जुन क्रान्तिले आज नभए पनि हामीलाई अबको 20-25 दिनपछि 20-25 वर्षपछि यो एउटा इतिहासमा छुट्टै ठाउँमा दर्ज हुनेछ र यसले नेपालको एउटा छुट्टै लेभलमा पोलिटिकल रूपमा छुट्टै कोर्स करेक्सन गर्नेछ भन्ने आशा गरेका छौँ।
ल बाला भाइ पड्काउ।
ल आफ्नो ठाउँबाट सबले स्टार्ट गर्ने है।
त्यो बाला न बाला।
ल आफ्नो ठाउँबाट स्टार्ट गर्ने।
म चाहिँ सुरु गरेँ है अब यहाँबाट।
विला, रिसोर्ट और कई विकल्पों पर बिना किसी फ़िक्र के बुक करें।
यो किन बलेन यो? यो अलि ठाडो पार्नुपर्छ।
What am I for gay? What am I for gay?
सरी।
पहिला एकजना मात्र भित्र गएर भित्रको बाल्नु होइन, अनि बाहिर बाहिरको बाल्दा हुन्छ।
ए।
स्पिकर छ।
भाइ कति, ए भाइ कतिखेर आउने हो? फास्ट आउनु, फास्ट ल छिटो। भाइ कति आउने?
एक वर्ष।